युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी महानुभावहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म हजुरकै सह्यात्री कार्यक्रम श्रोता ज्योतिषी सन्देश काफ्ले मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा सम्पूर्णलाई स्वागत गर्दछु। सबैजना सन्चै हुनुहुन्छ नि? अवश्य पनि सन्चै हुनुहुन्छ होला। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक भिडियो लिएर आएको छु। तसर्थ यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म अवश्य पनि हेरेर साथ दिनु नै होला। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु नै होला। र यसका साथसाथै मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब पनि गर्न नभुल्नु नै होला। र मेरो भिडियो आफ्ना परिवारका सामु, आफ्ना साथीभाइका सामु एक सेयर भने गर्न नभुल्नु नै होला। र यस भिडियोमा केही कमी कमजोरी भेट्नुभएको खण्डमा भिडियोमा भेट्नुभएको कमी कमजोरीलाई औँलाइदिएर बताउन चाहिँ नभुल्नु नै होला। अब ढिलो नगरिकन आजको यस भिडियोलाई सुरुवात गरौँ न त। आजको मेरो भिडियोको शीर्षक रहेको छ साप्ताहिक राशिफल। आजको मेरो साप्ताहिक राशिफल विक्रम सम्वत 2081 साल मङ्सिर महिनाको 30 गते आइतबारदेखि पुस महिनाको 6 गते शनिबारसम्मको एक साताको रहेको छ। अङ्ग्रेजी डेटमा जान चाहनुहुन्छ भने 15 डिसेम्बरदेखि 21 डिसेम्बर 2024 सम्मको एक साताको यो साप्ताहिक राशिफल रहेको छ। यो साता मेष राशिदेखि मीन राशिसम्मका जातकलाई के कस्तो फल दिन्छ त, शिक्षाको क्षेत्रमा के कस्तो हुन्छ, स्वास्थ्य व्यवहार जस्ता क्षेत्रमा के कस्तो फल दिन्छ त जान्नलाई यो भिडियो अवश्य पनि हेरेर साथ दिनु नै होला। अब ढिलो नगरिकन आजको साप्ताहिक राशिफललाई सुरुवात गरौँ न त। राशि चक्रको पहिलो स्थानमा वास गरेछन् मेष राशि। मेष राशिका जातक लागि यो साता एकदमै राम्रो साता लिएर आएको छ। यो साताको प्रारम्भबाट नै हजुरको धनमा सञ्चय भएर जानेछ। यसका साथसाथै हजुरलाई जग्गाहरू किन्न, गाडीहरू किन्नलाई शुभ समय लिएर आएको छ। नयाँ जग्गा जमिन किन्नलाई उत्तम छ भन्न सकिन्छ। बेरोजगारी हुनुहुन्थ्यो, काम खोज्दै हुनुहुन्थ्यो भने नोकरीको सम्भावना लिएर आएको छ र काम गरिरहनु भएको छ भने काममा बढुवाको पनि सम्भावना लिएर आएको छ। साताको मध्यबाट कुनै विशेष व्यक्तिबाट उपहार मिल्नेछ। घर परिवारमा माङ्गलिक कार्य समेत हुने समय लिएर आएको छ। साताको अन्तिममा आर्थिक कारोबारमा लिएर छोटो मिठो यात्रा गर्नुपर्ने ग्रह त छँदै नै छ। यो साता मेष राशिका जातकलाई राशि चक्रको दोस्रो स्थानमा वास गरेछन् वृष राशि। वृष राशिका जातकलाई पनि यो साता एकदमै राम्रो साता लिएर आएको छ। हजुरलाई यो साता इज्जत मान प्रतिष्ठामा वृद्धि भएर जानेछ। काममा हजुरको बोलीको प्रभाव बढ्नेछ। कार्यक्षेत्रमा हजुरले गरेको कामदेखि सबै खुसी हुनेछन्। काममा हजुरको इज्जत मान प्रतिष्ठा त बढ्ने नै छ। साताको मध्यमा विद्यार्थीलाई रचनात्मक र कलात्मक क्षेत्रमा सफलतै सफलता प्राप्त हुनेछ। नोकरी तथा पेसा व्यवसायमा नयाँ नयाँ स्रोतहरू, नयाँ नयाँ आम्दानीहरू प्राप्त त हुने नै छ। साताको अन्तिममा व्यापार व्यवसायबाट नयाँ प्रतिद्वन्दीहरू अगाडि देखा पर्नेछन्। ती प्रतिद्वन्दीहरूबाट केही ध्यान चाहिँ हजुरले दिनुपर्ने नै हुन्छ र अलिकति केयर पनि गर्नुपर्ने हुन्छ। काममा आफूभन्दा सिनियर र आफूभन्दा जुनियरको सहयोग र आफ्नो प्राप्त हुनेछ र साझेदारीमा काम गर्नेलाई पनि यो साता एकदमै राम्रो साता लिएर आएको छ वृष राशिका जातकलाई। राशि चक्रको तेस्रो स्थानमा रहेछन् मिथुन राशि। मिथुन राशिका जातकको लागि यो साताको प्रारम्भबाट नै हजुरलाई एकदमै राम्रो साता लिएर आएको छ। हजुरलाई यो साता वैदेशिक क्षेत्रमा जानलाई शुभ समय लिएर आएको छ। यसका साथसाथै विदेश जान्न म कहीँ घुम्न जान्छु भनेर योजना बनाउँदै हुन्थ्यो, योजना टुटिरहेका थियो भने विदेश जाने तथा कहीँ भ्रमणमा जाने योजनाहरू पनि हजुरको बन्नेछ। काममा हजुरको प्रभाव बढ्नेछ। साताको मध्यमा नोकरी र पेसाबाट राम्रै फल प्राप्त हुनेछ। व्यावसायिकमा तात्विक क्षमताले मन सम्मान दिलाउनेछ।
साताको अन्त्यमा घर परिवार र मित्रसँग पाएक पर्ने स्थानमा भ्रमण र वनभोजको आनन्द लिन सक्नुहुनेछ। हजुरलाई एकदमै आनन्दितमय यो साता रहने नै छ भन्न सकिन्छ मिथुन राशिका जातकलाई। राशि चक्रको चौथो स्थानमा वास गरेछन् कर्कट राशि। कर्कट राशिका जातकको लागि पनि यो साता एकदमै राम्रो साता लिएर आएको छ। हजुरलाई यो साता सेयर मार्केटबाट एकदमै धेरै लाभ प्राप्त हुनेछ। हजुरले सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भने यो साता लगानीबाट राम्रो फल प्राप्त हुनेछ र आफ्नो काममा वरिष्ठ व्यक्तिबाट प्राप्त सल्लाह त हुने नै छ। ती सल्लाहले गर्दा हजुरले अप्ठ्यारो काम पनि सम्पादन गर्न सक्नुहुनेछ। साताको मध्य क्षेत्रमा वैदेशिक रोजगारमा लिएर चाहिँ अलिकति धोका मिल्ला है, अनि विशेष केयर चाहिँ गर्नु होला। आफन्तहरूसित मनमुटाव हुन सक्नेछ। किसानी पेसाबाट लाभ हुनेछ। साताको अन्त्यमा नोकरी र पेसाबाट प्रमोसन प्राप्त हुनेछ र हजुरले सरुवाको लागि कति कोसिस गर्नुभएको थियो, जति गर्दा पनि भएका थिएन भने यो साता सरुवाको पनि ग्रह लिएर आएको छ। हजुरले आफूले चाहँदा हजुरको सरुवा प्राप्त हुने नै छ। कर्कट राशिका जातकलाई राशि चक्रको पाँचौं स्थानमा वास गरेछन् सिंह राशि। सिंह राशिका जातकको लागि यो साता एकदमै राम्रो साता लिएर आएको छ। हजुरलाई यो साताको प्रारम्भदेखि नै हजुरको बुवाको चाहिँ पदोन्नतिले हजुरको मन एकदमै आनन्दित रहनेछ। हजुरको बुवा जागिर खाँदै हुनुहुन्छ भने जागिरमा बढुवा हुनुहुन्छ, जस कारण हजुरलाई आनन्दित बनाउनेछ। कारोबारमा विस्तारको लागि दीर्घकालीन योजनाहरू हजुरको दिमागमा पर्नेछन्। त्यो योजनाहरूले हजुरलाई एकदमै साथ र सपोर्ट पनि दिने नै छ। मनमा विभिन्न किसिमका यस्ता कुराहरूमा ध्यान पनि जानेछन्। साताको मध्यभागमा सेयर बजारमा निवेश गर्दा सल्लाह अवश्य लिनुहोला। वैदेशिक क्षेत्रमा का लागि गरिएका योजनाहरू सफल हुनेछन्। यो साता विद्यार्थीको लागि तर्कशक्तिमा वृद्धि हुने साता लिएर आएको छ र यसका साथसाथै विद्यार्थीको लागि पढाइमा ध्यान जानेछ। नयाँ विषय पढ्न चाहनेको लागि पनि शुभ समय लिएर आएको छ यो साता सिंह राशिका जातकलाई। राशि चक्रको छैटौँ स्थानमा वास गरेछन् कन्या राशि। कन्या राशिका जातकको लागि यो साता कस्तो खालको छ त जान्नलाई भिडियो त हेर्दै हुन्छ होला। कन्या राशिका जातकको लागि साता एकदमै राम्रो साता लिएर आएको छ। हजुरलाई साता उत्साह उमङ्गको वृद्धि हुनेछ। यसका साथसाथै हजुरमा आनन्दको पनि वृद्धि हुनेछ। नयाँ काम थाल्नलाई हजुरलाई साता एकदमै राम्रो रहेको छ। नयाँ काम प्रारम्भ गर्दा सफलता त हजुरले पाउनु नै हुनेछ। धार्मिक मठ मन्दिरको भ्रमण हजुरको साता हुनेछ। साताको मध्यमा सरकारी नोकरीको प्रभाव बढ्नेछ। जागिर खाने कोसिस गर्दै हुन्थ्यो, सरकारी जागिर भेट्नु भएको थियो भने यो साता पास हुने सम्भावना बढीभन्दा बढी हजुरलाई लिएर आएको छ। कार्यक्षेत्रमा बोलीको भरमा कार्य सम्पादन हुनेछन्। साताको अन्त्यमा विद्यार्थीहरूले नयाँ नयाँ सिपमूलक कार्यको जानकारी हुनेछ। आर्थिक पक्ष पनि सबल रहनेछ। यो साता कन्या राशिका जातकलाई। राशि चक्रको सातौं स्थानमा वास गरेछन् तुला राशि। तुला राशिका जातकलाई साता अलि राम्रो साता रहेको छैन। हजुरलाई यो साता धन सम्पत्तिको क्षेत्रबाट सङ्कट पो पर्ने हो कि, अलि विशेष केयर गर्नु नै होला। घर परिवारमा कलहको वातावरण सिर्जना हुने ग्रह त हजुरलाई देखाइएको छ। व्यापारमा आलस्य गर्नदेखि बच्नुपर्ने हुन्छ। हजुरको आलस्यको कारणले गर्दा केही समस्यामा हजुरलाई नै निम्त्याउन सक्नेछ। साताको मध्यमा जीवन साथीको प्रगतिमा हजुरको मन आनन्दित हुनेछ र आफ्नो जीवन साथीको प्रगति र कार्यक्षेत्रमा पदोन्नति देख्न सक्नुहुनेछ। धर्ममा कर्ममा मन लाग्नेछ। साताको अन्त्यमा हजुरले मिहिनेत गर्न छोड्नु भएन भने हजुरको काममा बढुवा अथवा हजुरले सोचेका कामहरू सम्पादन त हुनेछन्, तर कार्यक्षेत्रमा अगाडिका दिनहरूमा चाहिँ आलस्यहरू आउने, कामहरू गर्न मन नलाग्ने हुन सक्छ। त्यसले गर्दा हजुरले त्यस क्षेत्रबाट जोगिनु चाहिँ पर्छ। है त तुला राशिका जातकले राशि चक्रको आठौं स्थानमा वास गर्नेछन् वृश्चिक राशि। वृश्चिक राशिका जातकका लागि यो साता एकदमै राम्रो साता लिएर आएको छ। हजुरले साझेदारीमा काम गर्दै हुनुहुन्छ भने उक्त कामबाट हजुरलाई लाभै लाभ प्राप्ति हुनेछ। अब हजुरले कुनै परीक्षामा लाग्दै हुनुहुन्छ भने त्यो परीक्षामा हजुरको सफलता प्राप्त हुनेछ। नोकरी तथा पेसामा प्रतिद्वन्द्वीको सम्मान गर्नुपर्ने हुन्छ। साताको मध्य क्षेत्रमा अरूको विश्वासमा भर नपर्नुहोला। अरूले विश्वास गरेको क्षेत्रबाट हजुरलाई धोका दिन सक्ने ग्रहमा लिएर आएको छ। व्यापार व्यवसायमा आर्थिक पक्षमा लिएर चिन्ता बढ्न सक्नेछ। साताको अन्त्यमा घरमा माङ्गलिक कार्य हुनेछ। तर यो साता अरूलाई विश्वास गर्दा विशेष ध्यान दिनुहोला। वृश्चिक राशिका जातकले विश्वास गर्दा ध्यान दिन सक्नु भएन भने डुब्न चाहिँ सक्नुहुन्छ है त। राशि चक्रको नौ स्थानमा वास गर्नेछन् धनु राशि। धनु राशिका जातक लागि साताको प्रारम्भबाट नै सरकारी तथा वित्तीय क्षेत्रबाट शुभ सूचनाहरू प्राप्त हुनेछ। यसका साथसाथै हजुरका जति शत्रुहरू थिए सबै हार्छन्, सबै परास्त भएर जानेछन्। साताको मध्यबाट नै हजुरलाई नोकरी र पेसागत क्षेत्रमा अतिरिक्त जिम्मेवारीहरू प्राप्त हुनेछ। कार्यक्षेत्रमा एकदमै राम्रो योजना बनाएर सफलता त प्राप्त हुनु नै हुनेछ। साताको अन्त्यमा कार्यक्षेत्रमा पनि सफलता प्राप्त हुनेछ। व्यापार व्यवसायमा लगानी बढाउन पनि शुभ समय लिएर आएको छ। धनु राशिका जातकका लागि यो साता। राशि चक्रको दशौं स्थानमा वास गर्नेछन् मकर राशि। मकर राशिका जातकका लागि यो साता राम्रै साता लिएर आएको छ। हजुरलाई यो सातामा कार्यक्षेत्रमा भावनात्मक आएर कुनै बाचा चाहिँ काम नगर्नुहोला। बाचा बाँध्नुभयो भने हजुरलाई अप्ठ्यारो चाहिँ बनाउन सक्नेछ है त। प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्नका लागि परिवारसित कुरा राख्ने समय लिएर आएको छ। लभ परेको छ, विवाह गर्न चाहनुहुन्छ भने कुरा राख्नुहोस्, हजुरको कुरा स्वीकार हुनेछ। सन्तान पक्षबाट पनि हजुरलाई एकदमै राम्रो सफलता प्राप्त हुनेछ। साताको मध्यमा स्वास्थ्यमा चिन्ता बढ्नेछ। प्रेतजन्य समस्याले सताउन सक्नेछ। तसर्थ खानपानमा विशेष केयर गर्नुहोला। यो साताको मध्यभागमा मकर राशिका जातकले। राशि चक्रको 11 स्थानमा वास गरेछन् कुम्भ राशि। कुम्भ राशिका जातकका लागि यो साता सोचेको भन्दा अगाडिको समयमा काम पुरा हुने साता लिएर आएको छ। हजुरको कानुनी मामिलामा कुनै पनि समस्याहरू थिए भने यी समस्याहरू सुल्झेर जानेछन् र व्यापार व्यवसायबाट पनि हजुरलाई लाभै लाभ प्राप्त हुनेछ। नयाँ कार्यमा थप उत्साह र उमङ्ग आउनेछ। विद्यार्थीमा तार्किक क्षमतामा वृद्धि हुनेछ। गृहिणीहरूको गृह कार्यका साथसाथै समाजसेवामा पनि मान सम्मान प्राप्त हुने नै छ। यो साता कुम्भ राशिका जातकलाई। राशि चक्रको 12औं यानि कि अन्तिम स्थानमा वास गर्नेछन् मीन राशि। मीन राशिका जातकको लागि यो साता व्यापार व्यवसायमा सहयोगीहरूबाट विशेष सहयोग प्राप्त त मिल्ने नै छ। यसका साथसाथै कार्यक्षेत्रबाट पनि रोकिएका कार्यहरू सम्पादन हुनेछन्, रोकिएका कार्यहरू बन्नेछन्। स्वास्थ्यको क्षेत्रमा लिएर अनुकूल नरहला, विशेष ध्यान दिनुहोला। कामको क्षेत्रमा अगाडिबाट लिएका निर्णयहरूले हजुरलाई लाभ दिनेछन्। हजुरको इच्छाको पूर्ति हुनेछ। कसैलाई व्यर्थको सल्लाह नदिनुहोला। अरूलाई सल्लाह दिनुभएको खण्डमा हजुर आफै पनि अप्ठ्यारोमा पर्न सक्नुहुनेछ। त्यसकारण गर्दा कसैलाई व्यर्थमै सल्लाह दिने कि कार्य सकेसम्म मीन राशिका जातकले यो साता नगरेकै राम्रो हुनेछ। अहिले मैले मेष राशिदेखि मीन राशिसम्मका जातकको राशि चक्र अनुसार ग्रह गोचर अनुसार के कस्तो फल दिन्छ त मैले हजुरलाई बताएँ। आजको श्रृङ्खला हजुरलाई कस्तो लाग्यो त अवश्य पनि प्रतिक्रिया दिन भने नभुल्नु नै होला। र राशि चक्रले जे जस्तो फल बताए तापनि, जे जस्तो भने तापनि हजुरको यो साता शुभ रहोस्। र ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै जानकारीमूलक आवश्यक कुराहरू चाहनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन भने नभुल्नु नै होला। र हजुरलाई के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ कमेन्ट गरेर बताउनुहोला। हजुरले कमेन्ट गर्नुभएको शीर्षकमा अवश्य पनि म भिडियो बनाउने छु भन्दै आजको श्रृङ्खलाबाट हजुरकै सहयात्री कार्यक्रम सदा ज्योतिषी सन्देशका आफूले पनि बिदा माग्दछु। जय राधे, जय श्री कृष्ण। हवस् त, धन्यवाद।